1번 थाम नेउङ्वा तलको विषयवस्तुसँग ख्वाङ्गे इन्नुन सम्बन्धित रहेको खोरीमूल चित्रलाई खोरुसिप्स्यो छान्नुहोस् भन्छ। यो चित्र हेर्छौँ अनि त्यसै अनुसार त्यसले भने अनुसारको चाहिँ उत्तर चाहिँ छान्छौँ है। वन्दोरुल भनेको तापक्रम, छुक्चङ आगो इसो मापन गर्दैछु भन्दैछ है। तापक्रम नाप्दैछु, तापक्रम मापन गर्दैछु भन्छ। छिक्चङ आधा भनेको नाप्नु है। छुक्चङ हादा, छुक्चङ हादा अनि छेदा अनि छेदानादा, यो तिनटै चाहिँ फिसुतो हैन। यसको अर्थ हुन्छ नाप्नु अथवा मापन गर्नु है। ल यो चित्र हेरेर हामी पत्ता लगाउँछौँ यसले चाहिँ टेम्परेचर नापेको छ, टेम्परेचर कहाँ नापेको छ त है। साम्बन एकमा चाहिँ यो इन्ची टेपले नापेको छ हैन। हो, छुल्जा भन्छ नि टेपलाई है, छुल्जारो छेगो सुमिदा, यो होइन। अनि यसमा फेरि के गरेको छ त ओन्दोरुल छोजरादा है, तापक्रम चाहिँ समायोजन गर्ने, मेन्टेन गर्ने, मिलाउने काम गरेको छ है। यो पनि होइन। ओन्दोरुल छुक्चङ आगो सिमिदा तापक्रम चाहिँ मापन गर्दैछ, नाप्दैछ, तिनको साम्बन एन्सर भयो। अनि साबनमा यो चाहिँ इलचम ओ खेजी भनेको छ नि, यसलाई मुगेरुल छेदा भनिन्छ, तौल नाप ए मुगेरुल छेदा तौल मापन गर्नु, यो पनि होइन। भनेपछि यसको छङदाप, छङदाप भनेको सही उत्तर है, छङदाप सही उत्तर, छङदाबुन साम्बनिमिदा सही उत्तर चाहिँ 3 हो है। अनि दुईमा जाउँ, यसलाई पनि हेरौँ अनि एन्सर पत्ता लगाउँ है। दुईमा भनेको छ थामजुङ तलको मध्ये मिचुल छिन फुबुनी भनेको चाहिँ रेखाङ्कित गरेको भागमा मान्न मिल्ने मुन्जाङ्गुल वाक्य खरुसिप्स्यो छान्नुहोस् है। तलको मध्ये रेखाङ्कित गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ। जुन चाहिँ ग्रामेटिकल्ली सबै कुरा मिलेको छ त्यसैलाई हामीले चाहिँ छनौट गर्छौँ है। त्यसमा थोङ्सा पनि मिल्नु पर्यो होइन, टेन्स पनि मिल्नु पर्यो हो। कुन वर्डसँग चाहिँ कुन थोङ्सा लगाउँछौँ त, कुन क्रिया युज हुन्छ त्यो हामीले पढिसकेका छौँ। त्यसैलाई नै यहाँ एउटा ग्रामेटिकल टर्म्स चाहिँ कुन चाहिँ मिलेको छ त्यही नै छान्ने। इल्बन वंशा छाङ्गोए, वंशा छाङ्गोए भनेको चाहिँ धागोको गोदामको, छाङ्गो भनेको गोदाम है, धागोको गोदामको सुत्तोरुल भनेको आर्द्रतालाई है, ह्युमिडिटी भन्छ अङ्ग्रेजीमा भन्दा हामी के भन्छौँ ह्युमिडिटी। आर्द्रता भनेको मैले भनेको छु यो हावामा रहेको बाफ अथवा पानीको मात्रा नै के हो त सुप्तो है। धागोको गोदामको आर्द्रतालाई छोजरियो कायम गर्छु, मिलाउँछु भनेको छ क्या। यो त मिलेको छ नि त, आर्द्रता मिलाउने कुरा हो है, मेन्टेन गर्ने कुरा हो होइन। त्यही भएर यो चाहिँ ठिक छ नि भाइ बहिनीहरू होइन। ओके, इभनमा जाउँ। खुन्नु जुङ्गे भनेको छ है, खुन्नु भनेको काम होइन, खुन्नु भनेको काम हो, खुन्नु अनि छागप इल अम्मु अनि छिङमु नोदोङ खुल्लो, यसको सबैको अर्थ हुन्छ काम।
अझै पनि छन् वर्ड, यति पढ्दा हुन्छ, धेरै जान्न पर्छ है। खुन्मु छागब इल अमु छिङ्मु नोदोङ खुल्लो भनेको काम है। खुन्मु छुङ्गे भनेको काम गर्ने क्रममा है, काम गर्ने क्रममा छाजु प्राय चाजुङुल छिल्लयो भन्छ। काम गर्ने क्रममा प्राय दिक्क जोरसँग कराउँछ भनेको छ कि है। दिक्क लगाउँछ भन्दाखेरि हामी के भन्छौँ त? दिक्क लगाउनुलाई चाजुङुल नेदा हो नि त हैन, बुझ्नु पर्यो यहाँ है। चाजुङुल नेदा भनेको के त? दिक्क लगाउनु। अनि जोरसँग कराउनुलाई फेरि हामी सोरिरुल छिरुदा भन्छौँ। सोरिरुल छिरुदा, चिच्याउनु है, चिच्याउनु कराउनु भनेको के? आवाज निकाले कराउनु भनेको, ठुलो स्वरमा कराउनु, ठुलो स्वरमा चिच्याउनु, चिच्याउनु है, चिच्याउनु भनेको यो। ओके, चाजुङ लेदा दिक्का लगाउनु अनि सोरिरुल छिरुदा भनेको ठुलो स्वरमा चिच्याउनु। अब चाहिँ यहाँ भनेको काम गर्ने क्रममा प्राय दिक्क लगाएर चिच्याउँछ अथवा दिक्क हुने गरी चिच्याउँछ भनेको अलि मिलेन के यहाँ है। त्यहाँ हामीले के लगाएको भए मिल्थ्यो त? मैले लेखेँ नि चाजुङल नेदाको ठाउँमा नियो है, चाजुङल नियो दिक्क लगाउँछ, इरिटेट गराउँछ भनेको यो मिल्थ्यो। तर यहाँ छिल्लयो भनेको छ। छिरुदा भनेको फेरि के रहेछ त? चिच्याउनु, ठुलो स्वरले चिच्याउनु, कराउनु के होइन। यो चाहिँ ग्रामेटिकल मिल्यो त? मिलेन। त्यो माथिको कुरालाई ध्यान दिने। अनि साम्बनमा छ नाल्सीका मौसम थौमेन गर्मी भयो भने हप्ताबाट आयो होइन, हामीले भनेका छौँ बारम्बार बपाचिम छ भने बल हटाउने हो, त्यहाँ चाहिँ माइनसवाला उन्न लाएर जहिले पनि के लाउने? टी लाउने, टीवाला हो है। नाल्सीका थौमेन मौसम गर्मी भयो भने नेकटाई रुल, नेकटाई है, घाँटीमा बाँध्ने टाई छामगायो लगाउँछु भन्छ है। अब हामीले पढेका छौँ नेकटाई, टाई बाँध्नुलाई चाहिँ के भन्छ त? मेदा है, नेकटाई रुल मेदा, नेकटाई रुल मेदा भनेको टाई बाँध्नु। आल्गोइच्य। अनि टाई खोल्नुलाई फेरि हामी के भन्छौँ त? फुल्दा है। अनि यो छामगुदाबाट आएको के, यो छामगुदा, छामगायो कहाँबाट आयो त? छामगुदा, थानछुरुल छामगुदा भनेको टाँक लगाउनु, थानछुरुल छामगुदा भनेको टाँक लगाउनु, बटम लगाउनु के, बटम है। टाई लगाउने कुरामा यहाँ छामगुदाबाट छामगायो आएको, के लागेको मिल्दो रहेछ त टाई लगाउनेमा? मियो है, टाई लगाउँछु अथवा फुरायो खोल्छु भनेको पनि मिल्थ्यो। यहाँ छामगायो लाग्यो त्यही भएर मिलेन। यो छामगुदा भन्ने केमा लाउने त? थानछुरुल छामगुदा है, अथवा भलबुरुल छामगुदा, भल्ब बन्द गर्नु के, बल्बुरुल छामगुदा, यसको अर्थ पनि के हुन्छ त? भल्ब बन्द गर्नु। आल्गोच्य, त्यही भएर मिलेन होइन। अनि सामा जाने छागबे कार्यमा काममा फिरोन आवश्यक खोङ्गुर औजारलाई थेरे खायो लिएर जान्छ भन्छ। अब यो थेरे खायो भनेको छ है, हामीले पढेका थियौँ थेरिदा भनेको मान्छे अथवा जनावर लिएर जानु है। अब यहाँ औजारको कुरो छ, त्यही भएर यहाँ थेरे खायो भन्न मिल्यो त? मिलेन नि, त्यत्तिकै नै बुझ्नु पर्यो। सामान लिएर जानुलाई फेरि के भन्ने त? खाजिदा। खाजिदा भनेको के त? लिनु। र के लिने त? वस्तु, सामान है। वस्तु सामान लिनु अथवा लिएर जाने, लिने कुरामा चाहिँ खाजिदा शब्द प्रयोग गर्छौँ भने प्राणीलाई के मान्छे जनावर लिनु लिएर जानुलाई फेरि थेरिदा है। अब यहाँ के को कुरा छ? मान्छेको जनावरको कुरा छ कि औजारको छ, वस्तुको छ? वस्तुको। त्यही भएर चाहिँ यहाँ थेरे खायो भन्न मिल्यो त? मिलेन। यहाँ के भनेको मिल्थ्यो त? खाजिदालाई खाजे खायो भनेको मिल्थ्यो, लिएर जान्छ है। त्यही भएर यो पनि मिलेन। थेरिदा भनेको मान्छे जनावर लिएर जानु होइन, प्राणीलाई लिनु, लिएर जानु, लिनु भनेको हो होइन। अनि खाजिदा भनेको लिनु त हो, तर के लिनु त? वस्तु अथवा सामान है। यसलाई पनि ख्याल गर्ने। त्यही भएर यसको छङ्दाप चाहिँ के भयो त? एकको भयो है। ल यसलाई पनि लेख्ने। साम्बनमा जाउँ। साम्बनमा भनेको छ फिन खाने थुराखाल खाली ठाउँमा जाने, खाजाङ सबैभन्दा आल्माजुन मिल्ने गसुल कुरा रुसिप्स्यो छान्नुहोस् है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यमसेक छाकप भनेको चाहिँ डाइङ गर्ने, कलरिङ गर्ने काम है। कलरिङ गर्ने काम हाल्ते गर्ने बेलामा है, यमसेक छाकपुल हाल्ते यमसेकको काम गर्ने बेलामा वन्दानी कपडा, फेब्रिक पनि भन्छ होइन, वन्दानी कपडा अङ्खिमियन जेलियो भने है, कपडा जेलियो भने अङ्खिदाबाट आयो है। अङ्खिदा भनेको जेलिनु, बेरिनु है। कपडा जेलियो भने यमसेकी डाइङ छाल थैजी आनायो राम्रो हुँदैन भन्छ। यसलाई पनि ध्यान दियो है। यो यमसेक कलरिङ गर्ने डाइङको काम गर्ने बेलामा कपडा जेलियो भने यमसेक छाल थैजी आनायो भनेको छ क्या। कलरिङ राम्रो हुँदैन, डाइङ राम्रो हुँदैन भन्छ है। त्यो यदि त्यस्तो कपडा जेलिएको छ भने हामीले के गर्छौँ त? फेदा, त्यसलाई चाहिँ फैलाउने काम गर्छ होइन। फैलायो भने बल्ल राम्रोसँग कलर लाग्छ। खेरेछ त्यसैले माक्तेगिरो, त्यसैले माक्तेगी भन्ने बुझ्नुहुन्छ डन्डीले, डन्डीले भनेको के डन्डी, डन्डी लौरो स्टिक है, डन्डीद्वारा अथवा डन्डीले छ भनेको चाहिँ त्यसलाई चलाएर, छत्ता भनेको चलाउनु, चलाएर। यो छ कहाँबाट आयो त? छत्ताबाट है। छत्ता भनेको चलाउनु, त्यसलाई चाहिँ डन्डीले चलाएर वन्दानुल कपडालाई के गर्नुपर्छ त? फिजाउनु पर्छ, फैलाउनु पर्छ। फैलाइदियो भने हुन्छ भन्नु पर्यो नि त। अब हेरौँ यहाँ ख छुया आमिदा अन गर्यो भने मात्र हुन्छ भन्छ। ख छुया आमिदा कहाँबाट आयो त यो? खेदा, खेदा भनेको अन गर्नु, खेदाबाट आयो है। अन गर्यो भने मात्र हुन्छ भनेको के यो मिल्यो त? अथवा अन गर्नुपर्छ भनेको यहाँ किन त? हेर्नु त, यो अया आया एया हेया वया थियो भने यो भने मात्र हुन्थ्यो। फेरि लास्टमा हादा र थोइदा इन्डिङ छ भने फेरि के अर्थ दिन्छ यसले? नुपर्छ है, अन गर्नुपर्छ भनेको छ, यो मिलेन। अनि छाल्ला छुया आमिदा भन्छ, छारुदाबाट आयो यो। छारुदा भनेको काट्नु, काट्नुपर्छ भन्छ है, काट्ने कुरा हो त होइन। अनि फ्य छुया आमिदा भन्छ, त्यसलाई फिजाउनु पर्छ, फैलाउनु पर्छ भन्छ, हो नि। त्यो जेलीको कपडालाई फिजायो भने, फैलायो भने बल्ल राम्रोसँग एमसेक हुन्छ, कलरिङ हुन्छ है। यो कहाँबाट आयो त? फ्यदाबाट आयो। फ्यदा भनेको फिजाउनु, फैलाउनु है, फिजाउनु पर्छ, फैलाउनु पर्छ भन्ने यो एन्सर भयो। अनि खारा छुया हामीदा, खाल्दा भनेको परिवर्तन गर्नु, धार लगाउनु है, परिवर्तन गर्नुपर्छ अथवा धार लगाउनु पर्छ भनेको छ, यो पनि मिल्न। त्यही भएर यसको छङदाप चाहिँ साम्बनिमिदा 3 नम्बरमा है। फ्यदा भनेको के रहेछ? फिजाउनु, फैलाउनु है। ल सामा जान्छौँ हामी। थामन मसेथे सलमेङनिमनिका भनेको छ। तलको चाहिँ के को बारेमा वर्णन हो भनेको छ। यसलाई पनि हेर्छौँ, के को बारेमा वर्णन गरिदियो त यसले। अब यहाँ भनेको छ यमसिगी भनेको चाहिँ डाइङ, कलरिङ, कुन्नान हुए सकिएपछि है, भिएसटी प्लस न अथवा उन हुए एपछि है, यमसेक सकिएपछि वन्दानुल कपडा मुल्लो पानीद्वारा, मूल भनेको के हो त? पानी, मुल्लो पानीद्वारा। यहाँ भन्यो यङग्वास भनेको छ। यङग्वास भन्ने बुझ्नुहुन्छ नि, पखालेर भनेको है। यसलाई पनि लेख्ने, यङगोदा भनेको धुनु पखाल्नु, धुनु पखाल्नु। अर्को हामीले धुनु पखाल्नुलाई के भनेर पढेको थियौँ त? सित्ता। यो सित्ता भनेको नि धुनु पखाल्नु है। ओके, धोएर पखालेर नामा इन्नुन बाँकी रहेको, नाम्दा भनेको बाँकी हुनु है, नामा इन्नुन बाँकी रहेको, यम्नेरुल भनेको छ नि, यम्ने भनेको रङ है, बाँकी रहेको रङलाई छेगा हानुन भनेको हटाउने, छागा बिन्दा कार्य हो भन्छ है। म फेरि भन्छु, ध्यान दिने, छेगा हादा भनेको हटाउनु, हटाउनु भनेको है। अब फेरि म भन्छु, ध्यान दिने हैन। यमसेकी कुन्नान हुए, यमसेक डाइङको काम सकिसकेपछि वन्दानुल कपडालाई मुल्लो पानीद्वारा यङग्वास धोएर पखालेर नामाइनुन बाँकी रहेको यम्नेरुल भनेको रङलाई है, बाँकी रहेको जुन हुन्छ नि फोहोर रङलाई छेगानुन छागामिदा हटाउने कार्य हो भन्छ। भनेपछि हामीले पढेका थियौँ पानीद्वारा धुने कार्यलाई चाहिँ हामी के भन्छौँ त? सेचक आधा है। यदि केमिकलद्वारा फेरि त्यसलाई चाहिँ फाक्के अथवा हायाखे, त्यसलाई चाहिँ सेतो गराउने गरी अथवा त्यसलाई चाहिँ उज्यालो गराउने गरी केमिकलद्वारा यदि धुने पखाल्ने काम हुन्छ भने त्यसलाई फेरि हामी के भन्छ? ब्लिच गर्नु, फेबेक आधा हो। ओके, फेबेक छागा हो त, यो ब्लिचिङको काम हो, ब्लिचिङ कार्य चाहिँ होइन नि, होइन। ओके, जहिले पनि पानीद्वारा धुने कुरा आयो भने त्यो के हुन्छ त? सेचक आधा, धुने पखाल्ने काम है। सेचक छागा यो चाहिँ हो धुने पखाल्ने काम होइन, दुईको लगाइदिने है, वास गर्ने कार्य भनेको है, वास गर्ने, छागा भनेको काम है। अनि थोजाङ छागा भनेको छ नि, थोजाङ छागा भनेको चाहिँ प्राइमर दल्ने काम, प्राइमर दल्ने काम। यो थोजाङ हादा भनेको चाहिँ प्राइमर लगाउनु भन्ने अर्थ दिन्छ क्या। थोजाङ हादा भनेको प्राइमर लगाउनु है। अनि थोसेक हादा भनेको रङ लगाउनु, थोसेक हादा भनेको रङ लगाउनु। प्राइमर लगाउनु भनेको जुन सेतो सुरुमा लाइन्छ नि होइन, हो सेतो चाहिँ कलर, त्यो चाहिँ थोजाङ हादा हो है।
अनि थोसेक आधा भनेको रङ लगाउनु, पछि चाहिँ बुट्टाहरू अन्य अन्य खालको रङ्गी चङ्गी होइन कलरहरू लगाइन्छ होइन, त्यसलाई फेरि के भन्ने? थोसेक आधा। खन्जो छागा भनेको चाहिँ ड्राई गर्ने काम। ओके, खन्जो आधा, खन्जो आधा अनि मारुदा भनेको के त? सुक्खा हुनु होइन, आल्गो इच्छो भनेपछि यसको काम के रहेछ? पानीद्वारा धुने काम भन्यो भने जहिले पनि के भन्ने? सेचक छागप है। हो, केमिकलले धोयो अथवा त्यसलाई चाहिँ फाक्के उज्यालो हुने गरी इक्जाममा भन्छ क्या, इक्जाममा के भन्छ भन्दाखेरि फाक्के उज्यालो हुने गरी अथवा हायाङ्गे है, हायान्सेक, हायाङ्के भनेको चाहिँ सेतो हुने गरी, उज्यालो चम्किलो हुने गरी अथवा सेतो हुने गरी भन्यो भने फेरि के हो त? फ्योबेक छागप, ब्लिचिङको काम बुझ्नु। ब्लिचिङको काममा चाहिँ त्यसलाई उज्यालो गराउने, चम्काउने होइन, सेतो गराउने काम हुन्छ क्या। केमिकल युज हुन्छ, वाक मूल युज हुन्छ है। वाक मूल भन्ने कि केमिकल जन्य पदार्थ होइन, अथवा वाक युज हुन्छ, केमिकल युज हुन्छ भन्ने होइन। ल, पानीको मात्र युज गरेर धुने पखाल्ने काम गऱ्यो भने फेरि सेचक। ओके, यो पनि सकिन्छ होइन। अनि पाँचमा जाने, यहाँ भनेको छ, यसलाई पनि हेर्छौँ होइन। पाँचमा थाम तलको खुरुल हरपलाई इको पढेर नियङ्गा खातुन गसुल विषयवस्तुसँग उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। हेरौँ न त, हाङ्गुगे कोरियाको सम्युसाना भनेको टेक्सटाइल उद्योग, कोरियाको टेक्सटाइल उद्योग वा भनेको र है, फाङजिक साना भनेको कपडा उद्योग चाहिँ हाङ्गुक छन्जेङ इयु भनेको छ। हाङ्गुक छन्जेङ भनेको कोरियाली युद्ध, छन्जेङ भनेको युद्ध है, छन्जेङ भनेको युद्ध, वार, कोरियाली युद्ध। यो पछि ख्याङ्जे छेगनुल भनेको आर्थिक पुनर्निर्माण है, आर्थिक पुनर्निर्माण उयानको लागि सानाबुवा सिगी भनेको चाहिँ औद्योगिक युग, औद्योगिक समय भनेको है, औद्योगिक समय अथवा युगको रूपमा सिजाक थोया सुविधा सुरु गर्यो भन्छ है। कोरियाको टेक्सटाइल उद्योग र कपडा उद्योग चाहिँ कोरियाली युद्धपछि आर्थिक पुनर्निर्माणको लागि औद्योगिक समय अथवा युगमा, अथवा तपाईँले यहाँ भन्दाखेरि भाषा मिलाउँदा औद्योगिक युग भन्दा राम्रो हुन्छ है। औद्योगिक युगमा सिजाक थोया सुविधा सुरु गर्यो, औद्योगिक युग सुरु गर्यो, सञ्चालन गर्यो भन्न खोजेको कि यहाँ है, बुझ्नुभयो? कोरिया टेक्सटाइल उद्योग र कपडा उद्योग कहिलेबाट सुरु गरेछ त? यो हाङ्गुक छन्जेङ यु कोरियाली युद्धपछि जुन चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया बीच जुन युद्ध भयो त्यो युद्धको समाप्ति लगत्तै उनीहरूले चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ, औद्योगिक युगमा प्रवेश गर्नुपर्छ, युद्धबाट चाहिँ विकासको सम्भावना छैन, युद्धले विनाश निम्ताउने हो भनेर उनीहरूले चाहिँ पछि चाहिँ एउटा चाहिँ नयाँ हैन एउटा चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ भन्नेतिर लागे। अनि त्यसपछि उनीहरूले केमा हात हाले त? टेक्सटाइल उद्योग र कपडा उद्योग है। ल खुहु त्यसपछि छिसोक जगुरो भनेको लगातार रूपमा है, लगातार रूपमा सङजाङ हायसुम्य भनेको छ नि, त्यसपछि लगातार रूपमा चाहिँ विकास वृद्धि गर्दै भनेको है। सङजाङ हादा भनेको विकास वृद्धि गर्नु, विकास वृद्धि गर्नु। त्यसपछि लगातार रूपमा विकास वृद्धि गर्दै इछन नेन दे भनेको छ नि, सन् 2000 को दशकमा, यहाँ नेन दे भनेको छ नि, देले चाहिँ दशक भन्छ के, डिकेड, 10 वर्षको अवधि है। सन् 2000 को दशकमा इरुर भनेको चाहिँ यसलाई छिटो गर्न है, इरु र छिटो गर्न, इरुदाबाट आयो, इरुदा पारुदा भनेको छिटो हुनु, भेस्टी प्लस र उ र न है, छिटो गर्न। हाङ्गुगे कोरियाको सम्यु सानाबे टेक्सटाइल उद्योगमा छमदान खिसुली भनेको चाहिँ नयाँ प्रविधि, नयाँ प्रविधि भनेको नयाँ टेक्नोलोजी, नयाँ प्रविधि अथवा नयाँ टेक्नोलोजी। थोइप थोइमिन्छ भनेको चाहिँ आयात गर्दै, थोइप थोइदा भनेको के त है, आयात हुनु भनेको के हो अथवा भित्राउनु भनेको, बुझ्नुभयो, प्रवेश गराउने है। नयाँ प्रविधिलाई थोइप थोइमिन्छ भनेको आयात गर्दै भित्राउँदै, भिएसटी प्लस मेन्छ उमेन्छ दै भनेको एकै होइन, दै गर्नु भन्ने अर्थ दिन्छ, त्यसलाई चाहिँ आयात गर्दै अथवा भित्राउँदै। खिनुङसङ सम्यु भनेको छ नि यहाँ, खिनुङसङ सम्यु भनेको कार्यात्मक, खिनुङसङ सम्यु भनेको चाहिँ कार्यात्मक लुगा भनेको कपडा भनेको के, कार्यात्मक कपडा भनेको है अथवा लुगा, कार्यात्मक लुगा अथवा त कपडा, विशेष चाहिँ स्पेसल खालको, विशेष खालको हैन, गुण भएको भन्न खोजेको के, क्वालिटी भएको भन्न खोजेको है। यसले चाहिँ खिनुङसङ सम्यु भनेको कार्यात्मक कपडा वा र खातुन जस्तै। खो फुम्जिरे भनेको उच्च गुणस्तरको, खो भनेको उच्च, फुम्जिल भनेको गुणस्तरको है, उच्च गुणस्तरको है, हाई क्वालिटीको भनेको, त्यसलाई कोरियनमा भन्दा के भने खो फुम्जिर है, उच्च गुणस्तरको। सोजेरुल भनेको कच्चा पदार्थ है, उच्च स्तरको कच्चा पदार्थलाई अथवा कच्चा सामान सेङसान हाल्सु इक्के थोइ सुविधा उत्पादन गर्ने भयो भन्छ है। सन् 2000 को दशकमा छिटो गर्न कोरियाले टेक्सटाइल उद्योगमा नयाँ प्रविधि अथवा सिप चाहिँ लाई भित्राएर भित्राउँदै अथवा आयात गर्दै खिनुङसङ सम्यो कार्यात्मक कपडा वा कपडा सँगसँगै भने पनि हुन्छ र खो फुम्जिरे उच्च गुणस्तरको सोजेरुल भनेको कच्चा पदार्थलाई सेङसान हाल्सुइके उत्पादन गर्ने गरी थोय सुविधा बनायो भन्छ। खु खेलुवा त्यसको नतिजामा, खेलुवा भनेको नतिजा रिजल्ट है, त्यसको नतिजामा इछान इसिबनेन हाङ्गुगे सन् 2022 को कोरियाको सम्यु सानाबोन टेक्सटाइल उद्योगले चाहिँ वाक सम्यु भन्ने बुझ्नुहुन्छ रसायन कपडा है, जुन चाहिँ यो रासायनिक फाइबरहरू युज गरेर नाइलन हैन, हामीले पढेको थियौँ नि पोलिस्टर, योलाई चाहिँ रसायन कपडा पनि भनिन्छ के, बुझ्नुभयो? त्यो चाहिँ केमिकल रिएक्सन गरेर केमिकलहरू युज गरेर बनाएको है। ओके, त्यस्तो खालको चाहिँ रासायनिक के त फाइबरहरू फेब्रिकहरू युज गरेर जुन कपडा बनाइन्छ, जस्तै नाइलन पोलिस्टर मैले उदाहरण दिएँ हैन, त्यसलाई नै के भनिन्छ वाक समी है, रसायन कपडा अथवा रसायन फेब्रिक वा र फेन्जिक मुरुल भनेको चाहिँ बुझ्नुहुन्छ, फेन्जिक मूल भनेको चाहिँ सिउने बुन्ने है, सिउने बुन्ने सामान भनेको फेन्जिङ मूल भनेको, फेन्जिन मूल भनेको सिउने बुन्ने सामान, बुन्ने सामान भनेको के, सिउने बुन्ने सामान, जुन सिउने बुन्ने सामानहरू हुन्छन् नि हैन, सिउनै पर्ने बुन्नै पर्ने कपडा पनि हुन्छन् नि त, हो त्यसलाई चाहिँ फेन्जिनमुल भन्छ है। अनि फेन्जिन आधा भनेको सिउनु पनि हो, सिउनु बुन्नु है। फेन्जिन आधा भनेको फेरि के हो त, सिउनु भनेको बुन्ने, सिउने है, त्यसैबाट फेन्जिनमुल भएको। ओके, सिउने बुन्ने सामानलाई छुङसिमुरो केन्द्रित गरी सेगे सिजाङ विश्व बजारको छमियुरुल भनेको हिस्सा, विश्व बजारको हिस्सा अथवा सेयर है, विश्व बजारको हिस्सा अथवा सेयरको चाहिँ कति ओगट्यो त, युगुइरुल भनेको चाहिँ छैटौं श्रेणी अथवा छैटौं उही भनेको स्थान श्रेणी है, छैटौं श्रेणी अथवा स्थान, उही भने उही अथवा दुङ भनेको के हो त, स्थान श्रेणी है, स्थान अथवा श्रेणी, छैटौं श्रेणी चाहिँ छाजी आगे थोइ सुविधा ओगट्ने गरी भयो भन्छ, ओगट्ने भयो भन्छ। छाजी आधा भनेको ओगट्नु, छाजी हादा भनेको ओगट्नु, अकुपाई गर्नु है। ओके, म फेरि भनिदिन्छु, हाङ्गुगे सम्यु सानापुवा कोरियाको टेक्सटाइल उद्योग र फाङजिक सानाबुन कपडा उद्योगले चाहिँ हाङ्गुक छन्जेङ यु कोरियाली युद्धपछि ख्याङजे छेगनुल आर्थिक पुनर्निर्माणको लागि सानापुवा सिगिए औद्योगिक युगमा सिजाक थोय सुविधा सुरु गर्यो अथवा प्रवेश गर्यो भन्छ, औद्योगिक युगमा चाहिँ उसले सुरु गर्यो भन्छ है। खु त्यसपछि छिसोक जगुरो त्यसपछि लगातार रूपमा सङजङ हाय सुम्य भनेको छ नि, त्यसपछि लगातार रूपमा विकास वृद्धि गर्दै इछन नेन्दे भनेको सन् 2000 को दशकमा इरुरा छिटो गर्न हाङ्गुगे सम्यु सानाबे कोरियाको टेक्सटाइल उद्योगले चाहिँ छमदान खिसुरी भनेको चाहिँ उच्च प्रवृत्तिको है अथवा उच्च प्रवृत्ति अथवा उच्च स्तरको सिप है लाई थोइ थोइमेन्स भित्राउँदै आयात गर्दै खिनुङसङ सम्यो भनेको कार्यात्मक कपडा वा खातुन र यस जस्तै खोपुन्जिरे उच्च गुणस्तरको सोगेरुल सिङसन आल्सु उच्च गुणस्तरको पदार्थहरूलाई अथवा कच्चा पदार्थलाई सिङसान आल्सु एके उत्पादन हुने गर्ने गरी थय सुविधा भयो भन्छ। खु ख्यालवा त्यसको नतिजामा इछन इसिप नेन हाङ्गुगे सन् 2022 को कोरियाको सम्यु साना टेक्सटाइल उद्योगले चाहिँ वाक सम्युवा रसायन कपडा वा फेन्जिङ मुरुल भनेको चाहिँ सिलाइ बुनाइका वस्तुहरूलाई छुङसिमुरो केन्द्रित गर्दै सेगे सिजाङ विश्व बजारको छम्युयुल भनेको चाहिँ हिस्सा अथवा सेयर चाहिँ युगुइरुल छैटौं श्रेणी अथवा छैटौं स्थान छाजी आगे थै सुविधा ओगट्ने गरी भयो भन्छ, ओगट्ने भयो भन्छ। भनेको विश्व बजारको चाहिँ उसले चाहिँ कतिौँ स्थान ओगटे गरेको त यो रसायन कपडा अथवा सिलाइ बुनाइको वस्तुहरू बनाउनेमा छैटौं स्थान चाहिँ हासिल भयो है। जस्तै नाइलनको कपडा बनाउने, पोलिस्टरको कपडा बनाउने त्यो चाहिँ रसायन कपडामा पर्छ क्या हैन। अनि प्राकृतिक कपडा अथवा प्राकृतिक उनहरूमा हामीले के पढेको छौँ त, एउटा कटन, कपास हैन, उन अनि रेशम, यिनी तिनटा चिज प्राकृतिक रूप फाइबरमा पर्छन् हैन, नेचुरल फाइबरमा भने। अनि यो केमिकल फाइबरमा अथवा ल्याबमा ल्याबोरेटरीमा बनाएको फाइबरहरूमा फेरि के पर्छ त, नाइलन हैन, पोलिस्टर हैन, त्यही नाइलन पोलिस्टरको फाइबरबाटै के बनाउने हो त? वाक सम्यु है। ओके, रसायन टेक्सटाइलहरू बनाउने हो के। ल अब यहाँ हेर्छौँ, हाङ्गुगे कोरियाको सम्यु सानाबुन टेक्सटाइल उद्योगले चाहिँ हाङ्गुगे सानाभुवा कोरियाको औद्योगिक युगमा सिजाक थोए सुविधा सुरु गर्ने भयो भन्छ। कोरियाको टेक्सटाइल उद्योगले गर्दा चाहिँ कोरियाले चाहिँ औद्योगिक युगमा सुरु गर्यो भन्छ नि त, सही हो नि। यो टेक्सटाइल उद्योग सञ्चालन गरेर अनि कोरिया के गरेको त? औद्योगिक युगमा प्रवेश गरेको, सुरु गरेको, सञ्चालन गरेको होइन, यो चाहिँ सही हो है। दुईमा जाउँ, हाङ्गोगन खिनुङसङ सम्यु सेङसाने कोरियाले कार्यात्मक टेक्सटाइलको उत्पादनमा फिरोआन खिसुरुल आवश्यक सिपलाई थोइभाल योजङमिदा भित्राउने योजना छ भन्छ। योजङ भनेको योजना, भित्राउने योजना छ कि उसले भित्राएर छैटौँ स्टार पनि ओगटिसक्यो, विश्व खाइसक्यो नि हो। यसले के भन्यो त? कोरियाले चाहिँ यो छ नि कार्यात्मक टेक्सटाइलको उत्पादनमा आवश्यक प्रविधि अथवा सिपलाई चाहिँ भित्राउने अथवा आयात गर्ने योजना छ भन्छ क्या। योजङ इम्निदा भनेको योजना छ भन्छ, योजना छ कि उसले भित्राइसक्यो, भित्राइसक्यो होइन, भित्राउनेवाला योजना छ भन्छ। भिएसटी प्लस ल त उसले के भन्छ? नेवाला फ्युचर हो, उसले भित्राइसक्यो, भित्राएर पनि उसले उत्पादन गर्यो होइन, विश्वको चाहिँ छैटौँ स्थान पनि हासिल गरेको छ। अब तिनमा जाउँ, हाङ्गुगे कोरियाको सम्यु सानापुन कोरियाको टेक्सटाइल उद्योगले चाहिँ इछन भनेको चाहिँ सन् 2000 को दशकमा दशक इजनकाजी सन् 2000 दशकको अघिसम्म भनेको इजनकाजी भनेको अघिसम्म अरेमोल अप्ठ्यारो खेकसुमिदा भोग्यो भन्छ। खेक्ता भनेको भोग्नु है। कोरियाको टेक्सटाइल उद्योगले सन् 2000 को दशकको अघिसम्म चाहिँ अप्ठ्यारो अथवा कठिनाइ चाहिँ भोग्यो भन्छ क्या। भोगेको थियो त कठिनाइ सन् 2000 को दशकमा। छिटो गर्नको लागि उसले के गरेको थियो? कोरियाको टेक्सटाइल उद्योगमा चाहिँ नयाँ प्रविधि भित्राएको थियो त त्यो समयमा। सन् 2000 को दशकमा उसले चाहिँ नयाँ सिप प्रविधि टेक्नोलोजी मेसिनहरू भित्राएको थियो, उसले चाहिँ अप्ठ्यारो भोगेको थियो त यहाँ थिएन है, यो पनि मिलेन। अनि चारमा जाउँ, हाङ्गुगे कोरियाको वाक समूह भनेको चाहिँ रसायन टेक्सटाइल, रसायन कपडा भनेको है। कोरियाको रसायन टेक्सटाइल अथवा कपडा वा र फेन्जिङ मुरुल भनेको चाहिँ सिलाइ बुनाइका वस्तुहरूलाई सेगे सिजाङ भनेको चाहिँ विश्व बजारमा छिन्चुरुल भनेको चाहिँ पेश गर्ने, छिन्चुरादा भनेको पेश गर्ने, छिन्चुल भनेको बुझ्नुहुन्छ नि, छिन्चुरादा भनेको प्रवेश गर्ने भन्ने पनि हुन्छ क्या है, प्रवेश भनौँ है। विश्व बजार प्रवेशको चाहिँ आप्थुई इसुमिदा भन्छ, आप्थुगो इसुमिदा भन्छ। प्रवेशमा चाहिँ आप्थुगो इसुमिदा भन्छ, अगाडि राख्दैछ भने अगाडि राखिरहेको छ भन्छ। यहाँ हो त कोरियाको यो रसायन उद्योग र सिलाइ बुनाइको सामान वस्तुहरूले चाहिँ विश्व बजारको प्रवेशमा चाहिँ आथुगो सुविधा अगाडि राखिरहेको छ भन्छ, अगाडि राखेको चाहिँ होइन, यसले चाहिँ छैटौँ स्थान चाहिँ ओगटेको छ, त्यही भएर यो पनि मिल्दैन है। ओके, छिन्चुल भनेको प्रवेश भनेको होइन, यसलाई पनि बुझ्ने, त्यही भएर यसको एन्सर कतिको रहेछ? 1 को है। ल अब हामी जान्छौँ थुत्गीमा होइन, थुत्गीमा इलभन त्यो बुकमा चाहिँ ब्ल्याक एन्ड व्हाइट होला होइन, एप्समा गएर हेर्ने, नभए चाहिँ म भनिदिन्छु कलरहरूको नाम लेखे भइहाल्यो है। ओके, एकमा भनेको छ थामुल थुत्व तलको सुनेर थ्रुन न्युङ्गा सुनेको विषयवस्तुसँग ख्वाङ्गेनुन सम्बन्धित रहेको खुरीमुल चित्रलाई खोरुसिप्स्यो छान्नुहोस् है। सुरुको ब्ल्याक एन्ड व्हाइट होला बुक होइन, रङ्गिन प्रिन्ट नभएको हुनसक्छ। यसलाई सुरुको लागि के लेख्ने, यसलाई पहेँलो पहेँलो निलो निलो भनेर लेख्ने है। ओके, त्यसरी सजिलो हुन्छ। अनि पहेँलोलाई हामी के भन्छौँ, पहेँलो रङलाई कोरियनमा नोरानसेक, नोरानसेक होइन। अनि निलो रङलाई फेरि फारानसेक है। त्यति जान्ने भने भयो। अब यो सुरुको के होला त, यो धागो, काँचो धागो, यसलाई हामी के भन्छौँ, सिल अथवा ओन्सा, वन्सा हो। अनि यो काँचो कपडालाई फेरि हामी के भन्छौँ? वन्दान। यसलाई वन्दान भन्ने हो है। यो पनि वन्सा, यो वन्दान। तर यो कुन कलरको त? नोरान्सेकको, यो पनि नोरान्सेको, यो फारन्सेको, यो फारन्सेको। अब कुन कलरको वन्सा भन्छ कि वन्दान भन्छ त्यसलाई ध्यान दिएर सुन्छौँ अनि छान्छौँ है। तलको सुनेर सुनेको विषयवस्तुसँग सम्बन्धित रहेको चित्रलाई छान्नुहोस्। ओके, प्रश्न बुझ्ने। 2 देखि 3 मा थामुल तुतको तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेताबुल मिल्ने उत्तर खोरुसिप्सियो छान्नुहोस् है। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। उसले प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ 2 र 3 मा। अनि साबनमा बनेको छ थामुल थुतको तलको सुनेर यो जिनुन माल्लो जोडिएको कुरामा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। यो पनि प्रश्न अनुसार हामीले उत्तर चाहिँ चयन गर्ने, छान्ने है। अनि ओभनमा सारामन दुईटा मान्छेले चाहिँ दुईजना मान्छेले मोसे थिए के को बारेमा मारागोस्वामीका कुराकानी गर्दैछन् भन्छ। तिनीहरूले गरेको कुराको शीर्षक, त्यसको टपिक, त्यसको कन्टेन्ट बुझेर हामीले एन्सर चाहिँ चयन गर्छौँ है। ल, अब सुरुबाटै सुन्दै जाने होइन। एकमा के बनेको छ? यो ट्र्याक नम्बर कति त? 232 है। ट्र्याक 232।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 오늘은 무슨 작업을 해요?
यसले भन्यो अनुरुन मुसुन छागबली हो, आज कुन काम गर्नुहुन्छ भन्छ है। बुझ्ने कोसिस गर्नुपर्छ, घर गएर 20-20 चोटि सुनिराख्ने।
원사를 파란색으로 염색해야 돼요.
अनि यजाले भन्छन् वंशारुल यो काँचो धागोलाई अथवा धागोको डल्लोलाई फारन्सेगोरो एमसेक थियादियो भन्छ है, एमसेक हेयादियो भन्छ क्या। यो वंशालाई चाहिँ फारन्सेकमा चाहिँ एमसेक हेयादियो भनेको छ, कलरिङ गर्नुपर्छ भनेको छ। भनेपछि फारन्सेकमा एमसेक गर्ने काम कहाँ चाहिँ भएको छ त? 3 नम्बर हो नि। ओके, माझै हो। वंशा भनेको यो हो क्या है, धागो हो है। त्यही भएर एन्सर 3 भयो, अरू कुनै मिल्यो त? मिलेन है। ल, अनि हामी जान्छौँ 2 र 3 मा जान्छौँ। यसले पनि के भन्छ, यसलाई पनि सुन्छौँ है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 염색 과정이 간단해요?
Okay, यमसेक ख्वाजाङी भनेको छ। यमसेकको ख्वाजाङ भनेको के हो त? प्रक्रिया है। ख्वाजङ, ख्वाजङ छल्छा भनेको के त? प्रोसेस है। यसरी लेख्ने, ख्वाजङ छल्छा भनेको प्रोसेस, प्रक्रिया। एमसेकको प्रोसेस अथवा प्रक्रिया खानदानी हो, सरल छ भन्छ है। खानदानी हो, सरल छ भन्छ है। बुझ्नुभयो? एमसेकको यो प्रक्रिया अथवा प्रोसेस चाहिँ सरल छ भनेर सोधेको छ क्या, सरल छ भनेर लेख्ने। त्यस्तो बेलामा के जवाब दिने त? हेरौँ त। ने एमसेक ख्वाजाङी फिरियो, हजुर एमसेकको प्रोसेस अथवा प्रक्रिया आवश्यक छ भन्न मिल्यो त? मिलेन नि है। यसलाई काटिदिने। इमा जाउँ। ने हजुर एमसेक ख्वाजाङी, एमसेकको प्रक्रिया छेमिसे रमाइलो छ, मिलेन। हजुर एमसेकको प्रक्रिया रमाइलो छ भन्न पनि मिलेन। साम्बनमा आनियो होइन, एमसेक ख्वाजाङ एमसेकको प्रक्रिया चाहिँ सुय सजिलो छ भन्छ। होइन, एमसेकको प्रक्रिया सजिलो छ भन्छ। अब यो भनेको मिलेको छ त? एमसेकको प्रक्रिया सरल छ भनेको थियो है। अगाडि नै आनियो आयो कि नेगेटिभ आयो। होइन, एमसेकको प्रक्रिया सजिलो छ। एमसेकको प्रक्रिया गाह्रो छ भनेको भए फेरि के मिल्थ्यो त?
होइन एमसेकको प्रक्रिया सजिलो छ भन्न मिल्थ्यो, बुझ्यो नि? अलिकति आइडिया पनि लाउनुपर्छ, यो मिलेन। उसले के भनेको छ? एमसेकको प्रक्रिया सरल छ भनेर सोधेको छ नि त। अनि चारको आनी हो होइन, 염색 과정은 염색को प्रक्रिया अथवा प्रोसेस चाहिँ फोक्जाबे हो, जटिल छ भन्छ। यो भन्न मिल्यो नि हो? 알고 있죠? होइन, एमसेकको प्रक्रिया जटिल छ भन्ने होला। खान्दानादा सरल हुनु, त्यसको फान्देमाल के हो त? फोक्जाबादा, जटिल हुनु। फोक्जाबादा भनेको भिडभाड हुनु पनि हो, यहाँ जटिल हुनु भनेको है। ल, त्यही भएर यसको एन्सर सा बनिँदा है। यसको अप्सन सुनौ।
1. 네. 염색 과정이 필요해요. 2. 네. 염색 과정이 재미있어요. 3. 아니요. 염색 과정은 쉬워요. 4. 아니요. 염색 과정은 복잡해요.
알고 있죠 여러분? 3번 है।
3번.
누가 염료를 넣었어요?
नुगा एम्न्योरुल नसयो भन्छ। कसले एम्न्यो भनेको रङ, कलर है, जुन चाहिँ के गर्दा युज गरिन्छ? एमसेक गर्दा। कसले एम्न्यो, कसले चाहिँ त्यो रङ कलर राख्यो भनेर सोधेको छ। एम्न्यो भनेको रङ है। इलवन छोगुम झने नसयो, एकछिन अगाडि राखे भन्ने त कसले राख्यो भनेर सोधेको छ नि। निन्छानन सिगा, निन्छाननजीले नसयो राख्नुभयो, मिल्छ नि, व्यक्तिले राख्यो भनेर होइन, निन्छानजीले राख्नुभयो। फोगवान छाङ्गो एस भण्डारण गर्ने गोदाममा नसयो राखे भन्छ, भण्डारण स्टोर गर्ने गोदाममा राखे भन्छ। छाङ्गो भनेको गोदाम होइन, फोगवान भनेको भण्डारण गर्ने, स्टोर गर्ने, स्टोर गर्ने गोदाममा राखे, मिलेन। अनि छागप कामको छिसी स भनेको छ नि, छिसी भनेको निर्देशन, छिसी स भनेको के त? निर्देशन पत्र। पछाडि स लागेको छ भनेदेखि त्यसले के जनाउँछ? पत्र, पेपर जनाउँछ है। कामको निर्देशन पत्र देरो अनुसार, देरो भनेको अनुसार, नाउन प्लस देरो भनेको अनुसार भनेर पढेको थियौँ नि हामीले है। कामको निर्देशन पत्र अनुसार नसय राखे भन्छ, यो पनि मिल्यो त मिलेन। कसले राख्यो भन्दा निन्छानाजीले है, यो सजिलो भयो। साबनमा थाउमल तत्व तलको सुनेर योजिनुन माल्लो जोडेको कुराको रूपमा खाजाङ आलमाजुन गसुन सबैभन्दा मिल्ने कुरा खोरोसेप्सियो छान्नुहोस्। यसलाई पनि हामीले लिसनिङ सुनेर पछाडि स, जस्तै सिन्छङ भनेको निवेदन हो, सिन्छङ छ निवेदन पत्र, छिन्दान छ उपचारको मेडिकल रिपोर्ट है। पछाडि स लागेको छ भने त्यसले के जनाउँछ? पत्र, पेपर, कागज है, यसलाई बुझ्ने। अनि चारमा जाउँ हामी होइन, यसलाई पनि पत्ता लगाउँछौँ के भनेको रहेछ। अनि
1. 조금 전에 넣었어요.
okay, यही अप्सन भनिरहेछ है, अप्सन हेर्नु पहिला।
2. 니찬한 씨가 넣었어요. 3.
इक्जाम दिन पनि आउने, लापत्ता नहुने, यता भाइहरू दिउँसो टर्च ल्याएर खोज्न पर्ने सिचुएसन नबनाउने, दिउँसो Light बालेर खोज्ने भन्छ नि, आउने इक्जाम दिने होइन, इक्जाम दिइराख्ने है, च्याप्टर वाइजको प्रत्येक 5-5 च्याप्टरमा इक्जाम छ नि त।
보관 창고에서 넣었어요. 4. 작업 지시서대로 넣었어요. 4번.
ल
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिउँसो लाइट बालेर खोज्नुपर्ने सिचुएसन बनाउनु भएन कि।
종류가 다른 원사를 함께 보관하면 안 돼요.
Okay, यसले के भन्यो भन्दाखेरि यसलाई पनि ध्यान दिने होइन। हेरौँ त, छोङ्न्युगा भनेको छ, छोङ्न्यु भनेको प्रकार, टाइप्स, त्यसको प्रकार टाइप्स। थारुन वंशानुन भनेको फरक प्रकारको धागोलाई चाहिँ हाम्केसँगै फोगवान हामेन आन्दियो, भण्डारण गर्यो भने हुँदैन भन्छ। फरक प्रकारको काँचो धागोलाई सँगै भण्डारण गर्यो भने हुँदैन भनेको छ क्या, बुझ्नुभयो? फरक प्रकारको धागोलाई सँगै भण्डारण गर्यो भने हुँदैन। जस्तै फरक प्रकार भन्ने के छ, साइजमा तलमाथि हुन सक्यो होइन, कलर पनि फरक हुन सक्यो, त्यस्तोलाई सँगै भण्डारण गर्यो भने हुन्छ त? हुँदैन। त्यसलाई छुट्याउनु पर्यो नि, कलर अनुसार र साइज अनुसार छुट्याउने हो क्या। यसको वेट कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, कुनै मिडियम हुन्छ होइन। अनि त्यस्तो बेलामा आफूले के जवाब दिने त? छुट्याएर राख्नेछु भन्न मिल्यो कि मिलेन?
हेरौँ अब 1 से वंशागा नयाँ काँचो धागो चाहिँ इपको थोइ सुविधा, इप्ता भनेको इप प्रवेश भयो गराइयो भन्छ क्या, भित्राइयो भन्छ। काँचो नयाँ धागो चाहिँ इपको थोइसयो भित्रियो भन्छ, यो त मिलेन नि। दुईमा जाउँ, ओन्दोगा नोफासा टेम्परेचर उच्च भएर खुरल गयो त्यस्तो भएको होला, तापक्रम बढेर त्यस्तो भयो होला भन्न पनि मिलेन है। सामानमा अझै छाङ्गो छङ्निरुल हेस्सयो भनेको छ, अझै छाङ्गो छङ्निरुल हेस्सयो, हिजो गोदामको व्यवस्थापन गरे, यो पनि मिलेन। अनि चारमा भनेको छ छङ्न्यु बेल्लो भनेको चाहिँ प्रकार अनुसार, त्यसको टाइप्स अनुसार है, प्रकार अनुसार फुल्लियो यस छुट्याएर है, प्रकार अनुसार छुट्याएर खल्ली आल्ग्यो रेख्दै गर्नेछु, व्यवस्थापन गर्नेछु भन्छ। कुन मिल्दो रहेछ त भाइ बहिनीहरू? प्रकार अनुसार छुट्याएर रेख्दै गर्नेछु भन्न पायो नि हैन, त्यसको प्रकार हेरेर के, त्यही भएर छङ्दाप चाहिँ सा भनेको है। ल यसलाई पनि हामी सुन्छौँ हैन, के भनेको रहेछ।
1. 새 원사가 입고됐어요. 2. 온도가 높아서 그럴 거예요. 3. 어제 창고 정리를 했어요. 4. 종류별로 분류해서 관리할게요.
ओभनमा दुईजना मान्छेले थु सारामन मुसे थिए मारा गएपछि दुईजना मान्छेले के को बारेमा कुरा गर्छ?
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
날씨가 덥거나 습하면 원사가 변색될 수 있어요.
ओके, यसले के भन्यो भन्दाखेरि हेरौँ त, नाल्सीका मौसम थपना गर्मी भयो अथवा सुपामेन आर्द्रता भयो भने वंशाका काँचो धागो फेन्सेक थैल्सिस्यो डिस्कलर हुन सक्छ भन्छ। फेन्सिक थैदा भनेको कलर चेन्ज हुनु, डिस्कलर हुनु है। ओके, धागो चाहिँ एकदम सेन्सिटिभ चिज हो भनेर पढेको थियौँ नि हामीले, टेम्परेचर पनि मिलाउनु पर्छ, आर्द्रता मिलाउनु पर्छ भन्ने कुरा होइन। यदि मिलेन बढी भयो भने फेरि के हुन्छ, त्यो फेन्सिक थैदा डिस्कलर हुन्छ है। अनि नाम्जाले के भन्छ ध्यान दियौँ होइन।
주기적으로 보관 창고의 온도와 습도를 확인하겠습니다.
अनि छुगी जगुरु भनेको चाहिँ समयक्रमिक रूपमा अथवा पिरियडिकल्ली फोगान छाङ्गोए भण्डारण गर्ने गोदामको ओन्दोवा सुप्तुरुल तापक्रम र आर्द्रतालाई वागिन आगे सुविधा चेक जाँच गर्नेछु, कन्फर्म गर्नेछु भन्छ। समयक्रम अनुसार भनेको निश्चित समयको अन्तरालमा भनेको क्या होइन, पिरियडिकल्ली भण्डारण गर्ने गोदामको तापक्रम र आर्द्रतालाई वागिन आगे सुविधा चेक जाँच गर्नेछु, कन्फर्म गर्नेछु भनेको छ।
확인 후 관리 대장에도 꼭 기록해 놓으세요.
अनि यजाले भन्छन् वागिनु कन्फर्म गरिसकेपछि चेक जाँच गरेपछि यो ख्वाल्ली थेजाङ भनेको छ नि, ख्वाल्ली थेजाङ भन्ने भन्छ रेखदेख अभिलेख, रेखदेख थेजाङ भनेको अभिलेख जुन रेकर्ड राखिन्छ नि, रेकर्ड पत्र के, त्यो रेखदेखको अभिलेखमा पनि कोक अनिवार्य खिरोके नौस्यो रेकर्ड गरेर राख्नुहोस् भन्छ। खिरोक आधा भनेको रेकर्ड गर्नु, खिरोक आधा भनेको रेकर्ड गर्नु। त्यो यसले भन्न खोजेको चेक जाँच गरिसकेपछि रेखदेख अभिलेखमा त्यो एउटा पेपर हुन्छ नि, पेपर दिएको हुन्छ, स्लिपमा अनिवार्य रूपमा स्लिपमा पनि अनिवार्य रेकर्ड गरेर राख्नुहोस् भनेको छ। खिरोके नौस्यो रेकर्ड गरेर राख्नुहोस् भनेर उसले छिसी गरेको छ नि, निर्देशन दिएको छ है। ओके, अब यसले भनेको कुरा त बुझियो होइन, अब हामी एन्सर छान्छौँ है। ल, दुईजना मान्छेले के को बारेमा कुरा गर्दै रहेछन् त? वंशा धागो एमसेक, धागोको लागि एमसेक डाइङ गर्ने कुरा हो त? होइन। वंशा खल्ली धागोको ख्वाल्ली भनेको रेखदेख अथवा व्यवस्थापन, त्यही हो नि, हो। त्यहाँ किन त टाप्रो मिलाउनु पर्छ, हरेक कुरा कायम गर्नुपर्छ भनेको छ। अनि वंशा खुई भनेको चाहिँ, वंशा खुई भनेको के अरे किन्ने है। अनि वंशा फोजाङ भनेको चाहिँ वंशा धागोलाई चाहिँ प्याकिङ गर्ने। कुनै पनि मिलेन, यसको एन्सर 2 को है। वंशाको व्यवस्थापन रेखदेख भनेको, ख्वाल्ली भनेको व्यवस्थापन रेखदेख। आल्गोइच्य, यसको अप्सन सायद भन्छ कि भन्दैन होला है।